चर्चित टिकटकर गिभिना मगरका आमा र भाइको एकै रात मृत्यु भएको छ। शुक्रबार साँझ पोखरामा आमा 55 वर्षीय धनकुमारी बुढालाई ट्रकले ठक्कर दिएको थियो। ग 2 ख 1460 नम्बरको ट्रकले जेब्रा क्रसमा बाटो काट्दै गर्दा ठक्कर दिएपछि गम्भीर घाइते भएकी उनलाई उपचारको लागि मणिपाल शिक्षण अस्पताल लगिएको थियो। अस्पतालले राति नै मृत घोषणा गर्यो। अस्पतालमा आमाको मृत्युपछि घर फर्किएका गिभिनाका भाइ 26 वर्षका रामकुमार बुढा पनि मृत फेला परेको पोखरा महानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 25 का वडा अध्यक्ष मोतीलाल तिमिल्सिनाले बताए। आमा दुर्घटनामा परेपछि अस्पताल लगिएको थियो। अस्पतालमा उपचारको क्रममा आमाको मृत्यु भएपछि साथीहरूसँगै घर फर्किएका थिए। भोलि चाँडै उठ्नुपर्छ भन्दै राति साथीहरूलाई सुत्न पठाएका रहेछन्। पछि आफूले झुन्डिएर आत्महत्या गरेछन्, तिमिल्सिनाले भने। गिभिनाले भने भाइ हराएको भन्दै राति टिकटकमा लाइभ आएर जहाँ भए पनि आउन अनुरोध गरेकी थिइन्। पूर्वी रुकुम घर भएका गिभिनाको परिवार हाल पोखरा महानगरपालिका 25 यामदीमा बस्दै आएका छन्। गिभिनाको एक साता अघि मात्रै विवाह भएको थियो। उनी सामाजिक सेवामा समेत सक्रिय थिइन्।